ग्रेटर नेपाल हामीले पाउनु पर्यो, नेपालमा गाभिनु पर्यो। बालेन शाह अहिले देशको लागि एउटा सशक्त व्यक्तिको रूपमा आएको छ, उसलाई प्रधानमन्त्री नबनाउन विदेशी षड्यन्त्र पनि लागेको छ। तर बालेन शाह प्रधानमन्त्री हुनुपर्दछ, रवि लामिछानेले बालेन शाहलाई समर्थन गर्नुपर्दछ र बालेन शाहले जब प्रधानमन्त्री हुन्छन् त्यो प्रधानमन्त्री भइसकेपछि शपथ ग्रहणको लगत्तै नेपालको राज संस्थालाई यथावत रूपमा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई नारायणी राजदरबारमा यथावत रूपमा राज सिंहासनमा राख्ने पृथ्वीनारायण शाहका लिएको ठुलो प्रयत्नबाट सिर्जित विश्वको एकमात्र हिन्दू अधिराज्यलाई स्थापित गर्ने।
भ्रष्टाचारकै कुराहरू गर्ने हो भने त दर्जनौँ फाइलहरू छन् यिनीहरूको।
होइन, यो त भ्रष्टाचारको कुरा बालेन प्रधानमन्त्री भएको हप्ता दिनभित्रमा यिनीहरू चाहिँ जेलमा पर्छन् सबै।
सबै को को पर्छन्?
केपी ओली, शेरबहादुर देउपा लगायतका यी भ्रष्ट जति छन् नि, प्रचण्ड, यिनीहरू जति छन् नि, यिनीहरूको स्वदेश र विदेशमा जति पैसा यिनीहरूले लुकाएको छ, यिनीहरूको जमिन जहाँ जति छ त्यो राष्ट्रको सम्पत्ति चाहिँ सबै सम्पत्ति राष्ट्रियकरण गर्नुपर्दछ, जेलमा पनि हाल्नुपर्छ।
प्रचण्ड बिर्सिनु नाम सब।
बालेनले त्यो नगर्ने हो भने त बालेन आउनुको कुनै आवश्यकता र औचित्य नै भएन नि। राजा महेन्द्र नभएको भए पृथ्वीनारायण शाहले एकीकृत गरेको नेपालको सार्वभौम सत्ता बाँच्दैन थियो। बालेनले राजा महेन्द्रको फुटप्रिन्ट पछ्याउनु पनि पर्छ। नेपालको राजतन्त्र र नेपालको हिन्दू अधिराज्यलाई समन्वय र सन्तुलन गरेर चलाउने क्षमता बालेन शाहमा हुनुपर्छ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ हिमवत खण्डका ज्ञाता राजनीतिक विश्लेषक दीर्घराज प्रसाईं सर। स्वागत छ यहाँलाई।
ल धन्यवाद है मनोज सापकोटाजीलाई।
लामो समयपछि यहाँसँग राजनीतिक विषयमा संवाद गर्ने अवसर मिल्यो, यसको लागि यहाँलाई धन्यवाद दिन्छौँ। पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ यहाँले?
अब मनोजजी, मूल कुरा के छ भने नि, पसार्न सकिन हात, किल्ला फोरिएकै छैन, जयको शान्ति बिउजाउन सत्यको जन्म भएकै छैन। परिस्थिति यो छ। कुरा के भने मलाई साह्रै पिर छ, तिनवटा कुरामा साह्रै अत्यन्तै ठुलो पिर छ। त्यो के हो भने नेपाल भन्ने देश पृथ्वीनारायण शाह र उनका कान्छा छोरा बहादुर शाहबाट निर्मित पूर्वमा टिस्टा पश्चिममा काँगलासम्मको हाम्रो देश, कैलाश मानसरोवरदेखि गङ्गासम्मको हाम्रो देश विशाल नेपाल, पूर्वमा टिस्टा पुगेको थियौँ, पश्चिममा किल्ला काँगडा भन्ने त हाम्रो राष्ट्रिय गीतै छ। त्यो परिस्थितिबाट हामी मुक्त भयौँ। तथाकथित सुगौली सन्धिको कारणले नेपाल, विशाल नेपाल खुम्चिएर मेची र महाकालीमा सीमित हुन पुगेको छ। देशको लागि सबैभन्दा ठुलो पीडा मलाई यो छ। हेर्नुहोस्, त्यसैले जबसम्म नेपालमा अहिले मेचीदेखि टिस्टासम्म र महाकालीदेखि काङ्गलासम्मको भूभाग बेवारिसी अवस्थामा छ। त्यो नेपालको भूभाग हो। एउटा कुशल नेतृत्वले नेपालबाट माग गरेमा भारतले नाइ भन्ने कुरा आउँदैन। त्यो नेपालको ग्रेटर नेपाल हामीले पाउनु पर्यो, नेपालमा गाभिनु पर्यो, अनि मात्रै नेपालको एउटा विशालता कायम हुन्छ। हामीले काङ्गलाभन्दा पश्चिम हामीले मागेका छैनौँ।
त्यसो भए त जुन बुझे
हाम्रो जुन हो एकीकृत भएको सुगौली सन्धि खारिज भयो मनोजजी, सुगौली सन्धि खारिज भयो। अङ्ग्रेजहरू भारतबाट छोडेर गएपछि हामीले कब्जा गरेको मेचीदेखि के अरे टिस्टासम्म र महाकालीदेखि काङ्गलासम्मको भूभाग फिर्ता लिनुहोस् पनि भनौँ मोहन शमशेरको पालामा। त्यस बेलामा यिनीहरूले फिर्ता लिन चाहे, किन चाहेनन्, किन डराए, के भयो त्यो कुरो अज्ञात छ। त्यसैले अब त्यो टिस्टा र काङ्गला को भूभाग चाहिँ हाम्रो फिर्ता हुनुपर्छ। पहिलो माग हेर्नुहोस्, मेरो समयमा टिस्टा र काङ्गला फिर्ता नभए पनि मेरो छोरा र छोरीको समयमा टिस्टा र काङ्गला फिर्ता होस् भन्ने हेतुले मेरा छोराको छोरी,
अहिले पनि ग्रेटर नेपाल जुन तपाईँले भन्नुभयो त्यो चाहिँ फिर्ता हुनुपर्छ भन्ने माग राख्नुहुन्छ।
मेरो पर्खनुहोस्, मेरो छोरीको नाम टिस्टा र छोराको नाम काङ्गला राखेको के कारणले भने मेरो पालामा टिस्टा र काङ्गला नेपालमा समाहित नभए पनि मेरा छोरा र छोरीको समयमा फिर्ता होस् भन्ने मेरो कामना हो, मेरो इच्छा छ। पशुपतिनाथले यसमा हामीलाई साथ दिनेछन्।
भनेपछि ग्रेटर नेपाल जसलाई टिस्टा, किला, काँगडा र सतलज अनिखेरि गङ्गा नदी र कैलाश मानसरोवरसम्मको भनिन्छ, त्यो ग्रेटर नेपाल फिर्ता गराउनको लागि त्यो स्मरण भइराख्नको लागि आफ्नो छोरी र छोराको नामै काँगडा र टिस्टा राख्नुभयो।
टिस्टा छोरीको नाम अहिले सिनियर साइन्टिस्ट छ नासमा, छोरा काँगडा हो, जियोलोजिस्ट छ। र यिनीहरूको पालामा चाहिँ टिस्टा र काँगडा फिर्ता होस् भनेर मेरो काम, मेरो इच्छा छ। र किनभने यो व्यवहारिक अवस्थामा छ। कुनै व्यक्ति नेतृत्वले के अरे भारतसँग माग गरेमा यो नाइ नास्ति भन्ने कुरा आउँदैन।
त्यसो भए त काठमाडौँ महानगरका मेयर, तत्कालीन मेयर बालेन शाहले यही केही विषयमा इस्यु उठ्दाखेरि ग्रेटर नेपालकै नक्सा आफ्नो कार्यकक्षमा राखेको थिए।
सही भन्नुभयो। त्यो बालेन शाहलाई मैले मन पराउने कारण मध्येको एउटा त्यो हो। त्यो ग्रेटर नेपालको नक्सा चाहिँ उहाँले चाहिँ आफ्नो नगरपालिकाको आफ्नो कक्षा कोठामा चाहिँ राख्नुभएको, त्यो कारणले पनि यो मान्छेको एकदम दूरदर्शिता छ है भन्ने लाग्यो। अब कारणवश उहाँले अहिले जित्नुभयो। मेरो मनमा के छ भने उहाँ प्रधानमन्त्री हुनुपर्छ र नेपाल
दुई तिहाईकै प्रधानमन्त्री हुने लगभग लगभग पक्कापक्की छ त।
उहाँ प्रधानमन्त्री हुनुपर्छ र रवि लामिछाने लगायतले सहयोग गरेर उहाँ प्रधानमन्त्री हुनुपर्छ र टिस्टा र काँगडा उहाँले चाहिँ भारतसँग फिर्ता गर्नुपर्छ। मलाई गर्दछ टिस्टा र काँगडा फिर्ता माग्छ भनेर पनि विदेशी षड्यन्त्र पो छ कि कतै भन्ने पनि मलाई शङ्का छ। त्यो विदेशी षड्यन्त्रले थाम्दैन, दह्रो खुट्टा टेकेर बालेन शाह चाहिँ देशको प्रधानमन्त्री हुनुपर्छ र बालेन शाहले नेपालको एकमात्र, विश्वको एकमात्र हिन्दू अधिराज्य, संसारमा इसाई राष्ट्र छन्, संसारमा कैयौँ क्रिस्चियन राष्ट्र छन्, के अरे कैयौँ मुस्लिम राष्ट्र छन्, यहुदी राष्ट्र छ तपाईँको उसमा इजरायलमा भने यो संसारको एकमात्र हिन्दू राष्ट्र, हिन्दू अधिराज्य किन नहुने?
इजरायल
मान्छे हिन्दू राष्ट्र भन्छन्, होइन। पृथ्वीनारायण शाहले, गोर्खाका राजा पृथ्वीनारायण शाहले गोर्खा लगायत नुवाकोट, किर्तिपुर, ललितपुर, भक्तपुर हुँदै तराईका तमाम सेनवंशी राज्यहरू र पश्चिम लिम्बुवान सबै एकीकरण गरेर पूर्वमा के अरे र उनका बहादुर शाह समेतको सहयोगमा पछि पूर्वमा टिस्टा र पश्चिम काँगडासम्मको भूभाग चाहिँ एकीकृत भएपछि त्यो नेपाल हिन्दू अधिराज्य, त्यो हिन्दू राज्यहरू मात्रै एकीकृत गरेको छ। त अब पृथ्वीनारायण शाह बनारसको भ्रमण गर्न जाँदा हतियार बनाउने मुसलमानहरू पनि उहाँ बनारसबाट लिएर आउनुभएको थियो, हेर्नुहोस् है। र त्यो यहाँ हतियार बनाउने युद्धको लागि उहाँको इच्छा थियो र उहाँलाई चाहिँ बनारसबाट फर्केर आउँदा कैयौँ विदेशी शत्रुहरूले मार्न पनि खोजे। त्यहाँ चाहिँ कैयौँ के अरे बुटौलका कैयौँ हिन्दूवादी राष्ट्रवादीहरूले सुरक्षाका साथ पृथ्वीनारायण शाहलाई गोर्खा ल्याए, हेर्नुहोस् है। त्यहाँबाट पृथ्वीनारायण शाहले नुवाकोट हुँदै किर्तिपुर, ललितपुर, भक्तपुर गर्दै सारा एकीकृत नेपाल र त्यस पछाडि उनका कान्छा छोरा बहादुर शाहलाई बाट नेपालको चाहिँ बृहत नेपालको एकीकरण भएपछि त्यो नेपालको जुन जति भूभाग छ एकीकृत पृथ्वीनारायण शाह र उनका कान्छा छोरा बहादुर शाहबाट एकीकृत भएको तपाईँको त्यो भूभाग नेपालको हुनुपर्छ कि हुनु पर्दैन, यो एउटा प्रश्न हो। तपाईँको अमरसिंह थापा उहाँ पश्चिम के अरे काँगडासम्म युद्धको लडाइँ गर्दै गए र वास्तवमा त्यहाँनिर तपाईँको एउटा ठुलो मन्दिर पनि उहाँले बनाउनु भयो, शिवजीको मन्दिर पनि बनाउनु भयो। त्यो इतिहासमा अहिलेसम्म त्यो कैयौँ त्यहाँ पहिरो गयो, भूकम्प गयो, तर त्यो अरू अरू लडे पनि तर त्यो मन्दिर जस्ताको तस्तै छ, हेर्नुहोस्। त्यो भनेपछि यो परिस्थितिबाट आएको हुनाले मेरो एकमात्र चिन्ता छ, त्यो के हो भने पृथ्वीनारायण शाहबाट एकीकृत नेपाल अधिराज्य चाहिँ हिन्दू अधिराज्य चाहिँ एकीकृत हुनुपर्दछ। तपाईँको पृथ्वीनारायण
बालेनले त्यो गर्छ कि भन्ने यहाँलाई विश्वास छ?
शाह चाहिँ बनारसको भ्रमणमा जाँदा त्यहाँ चाहिँ तपाईँको काशीका राजा बलवन्त शाहले चाहिँ सिंहले के भनेको थियो भने तपाईँलाई म केही मन्त्र विचार पनि दिन्छु र पश्चिम नेपालका भूभागका रूपमा मेरो नातो छ, मितेरी साइनो छ, त्यहाँ पनि भनिदिन्छु भनेको थियो। त्यो बलवन्त सिंहको पनि सहयोग त पुग्यो यसमा, तर अरू सबै पृथ्वीनारायण शाहको आफ्नै हात हतियार र आफ्नै सेनाबाट नेपाल एकीकरण भयो। त्यो कुरा चाहिँ तपाईँको विशाल नेपालको सिर्जना पृथ्वीनारायण शाहले भएको कुरा अहिले त्यो फिर्ता हुन नसकेको हुनाले त्यो नेपालको एकीकृत भूभाग कायम होस् भन्ने मेरो माग छ।
तपाईँको माग
एक दोस्रो माग तपाईँको नेपालमा चाहिँ के भयो भने विदेशी षड्यन्त्र, खास गरेर भारतीय प्रधानमन्त्री पछि राजीव गान्धीको श्रीमती सोनिया गान्धी प्रधानमन्त्री भएपछि उनी नेपालसँग साह्रै चिडिएकी रहेछन्।
त्यो कुरो थाहा भएन। पशुपतिनाथको दर्शनमा के अरे राजीव गान्धी भित्र पसे, राजीव गान्धीलाई भित्र पस्न दिएनन्, किन क्रिस्चियन हुन् उनी।
उसलाई इन्दिरा के अरे सोनिया गान्धीलाई भित्र पस्न दिएनन्।
सोनिया गान्धीलाई भित्र पस्न नदिएपछि चिडिएकी रहेछन्। पछि राजीव गान्धीको के अरे हत्या भएपछि उनी सत्तामा आइन्, प्रधानमन्त्री भइन्। सोनिया गान्धीले अनि नेपाललाई आक्रमण गर्न सुरु गराइन्। तपाईँको सारा माओवादीहरू भारतमा पालेर राखेका माओवादीहरू जति थिए, ती अहिलेका यी प्रचण्ड सरचण्ड यी बाबुराम भट्टराईहरू जति थिए, तिनीहरू सबैलाई तालिम दिएर चाहिँ नेपाललाई आक्रमण गर्न राखेको रहेछ। कस्ता दुष्ट र अपराधी रहेछन् यिनीहरू, आफ्नो देशको विरुद्ध लड्ने। अनि ती व्यक्तिहरूलाई चाहिँ तपाईँको सिमानामा गएर आक्रमण गर्न लगाए र 2063 सालमा तपाईँको हरेक व्यक्तिलाई पैसा दिएर, कैयौँ बिहारका मान्छे पनि थिए, कैयौँ पैसा दिएर चाहिँ तपाईँको चाहिँ जुलुस गराएर चाहिँ राजसंस्था र हिन्दू अधिराज्यको विरुद्धमा तारास यति ठुलो जुलुस भयो। म यहाँबाट तपाईँको यो जुलुस तोडफोड भयो, भत्काउने राजाका मूर्ति फोटा तपाईँको हरू भत्काउँदै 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 आयो, के को यो आपत्ति हो भनेर म त हेर्न गएँ। हेर्न त अगाडि अगाडि त क्रिस्चियन पो रहेछन्, सबै क्रिस्चियनहरू चाहिँ जसरी होस् यो राज्यलाई चाहिँ ध्वस्त गर्न चाहँदा रहेछन्। भारतका सबै दुनियाँ क्रिस्चियन यहाँ आए र अरू बाँकीलाई चाहिँ पैसा दिएर लडाइँ गराएको रहेछ। हेर्नुहोस् है, त्यो चाहिँ म प्रत्यक्षदर्शीको रूपमा मैले भनेको। त्यो भएर त्यसमा बाबुराम भट्टराईको ठुलो नेतृत्व थियो। हेर्नुहोस्, अब यिनीहरूले यो गरे।
बाबुराम भट्टराई त अहिले पनि राष्ट्रपति हुने कसरत गर्दैछन्, इन्डियाकै आशीर्वाद लिन गइरहेछन्।
अब बाबुराम भट्टराई भने एउटा नेपाल विरोधी आत्मा भएको व्यक्ति हो। चाहे बाबुराम भट्टराई चाहिँ यहाँ राष्ट्रवादी के अरे धर्मनाथ एमीकी छोरी बिहे गरे तापनि उनी र उनकी श्रीमती दुइटै चाहिँ राष्ट्रद्रोहीको रूपमा रहेका छन्।
नेपाल देशै खारिज गर पनि भने नि उनका,
हिसीला एमीले त नेपालको नामै राख्नु हुँदैन, नेपाल देशै खारिज हुनुपर्छ, झन्डै फेर्नुपर्छ भन्नेसम्म कुरा गरेका हुन् यिनीहरूले। अब हेर्नुहोस् है, अझै पनि चाहिँ यिनीहरूको चलखेल छ, तर यिनीहरूको केही चल्दैन।
अझै पनि यिनीहरू नै चलखेल गर्दैछन्। फेरि पनि
र त्यो गरेपछि तपाईँको रहँदा बस्दा त्यो बाबुराम अनि बाबुराम भट्टराई यहाँ आएपछि तपाईँको चाहिँ अब फेरि क्रिस्चियनहरूले के गर्यो, इन्डियनको एसटी मुनिको निर्देशनमा के गर्यो भने, जसरी चाहिँ लेनिनको शालिग सिआइएले रच्यो, लेनिनको शालिग भत्काइदेऊ अनि रसियन जनताको मनोबल गिर्छ अनि रुसलाई टुक्रा गर्न सकिन्छ भनेर लेनिनको शालिग भत्काइयो। अफगानिस्तानमा के अरे त्यो के अरे इराकमा चाहिँ सद्दाम हुसेनको शालिग ढालिदेऊ भनौँ सिआइएले, अफगानिस्तानको तेल खानको लागि, ए के अरे इराकको तेल खानको लागि, र इराकको शालिग भत्काइदेऊ ए के सद्दाम हुसेनको, अनि इराकी जनताको मनोबल गिर्छ र हामीले कब्जा गर्न पाउँछौँ भनेर त्यही हिसाबले सद्दाम हुसेनको शालिग ढालियो। कस्तो रहेछ इसाई सिआइएको र रको षड्यन्त्र। तपाईँलाई म भनौँ, यो रले के गर्यो भने नि बाबुराम भट्टराईलाई चाहिँ त्यही सद्दाम हुसेन र त्यही लेनिनको चाहिँ सिको गरेर पृथ्वीनारायण शाहको शालिग भत्काइदेऊ अनि नेपाली जनताको मनोबल गिर्छ भनेर त्यो
बाबुराम भट्टराईलाई प्रयोग गर्यो
बाबुराम भट्टराईलाई चाहिँ प्रयोग गरे र बाबुराम भट्टराई र उसका मान्छे गएर चाहिँ पृथ्वीनारायण शाहको पोखराको शालिग भत्काइदिए। तपाईँको त्यो शालिग भत्काएपछि पछि त्यो ठाउँमा लखन थापाको शालिग राखियो, लखन थापाको शालिग राखियो। र त्यो लखन थापाको शालिग राखेपछि, शालिग भएपछि पछि त्यो लखन थापाको शालिग अनावरण गर्नलाई बेलामा नेपालमा प्रधानमन्त्री भए बाबुराम भट्टराई, बाबुराम भट्टराई नै गएर सद्दाम हुसेन के अरे त्यो के अरे लखन थापाको शालिगमा माला लायो भनेपछि कति तल्लो स्तरको व्यक्ति रहेछ त्यो बाबुराम भट्टराई।
लखन थापाको,
त्यस्तो पनि मान्छे हुन्छ? एउटा राष्ट्र निर्माता जसको जन्म नभएको भए विशाल नेपालको जन्मै हुने थिएन, सिर्जनै हुने थिएन भनेपछि यो चाहिँ एउटा अङ्ग्रेजको साम्राज्य हुन सक्थ्यो, त्योबाट उनले मुक्त गराए। त्यस्तो व्यक्तिलाई त्यो एउटा देशद्रोही व्यक्तिले के अरे पृथ्वीनारायण शाहको शालिग ढालिदियो पोखरामा। हेर्नुहोस् न,
जबकि एउटै जिल्लाका थिए उनीहरू। पृथ्वीनारायण शाह पनि त गोर्खाबाटै आएर नेपाल विस्तार गरे, गोर्खाकै जन्म भए पनि बाबुराम भट्टराईले त्यो हरकत गरे।
गोर्खाबाट आए, गोर्खामै जन्म भएको। अब यहाँ दुःखको कुरा के छ भने त्यो हुन त अहिले पोखराका जनताले बडो साहसका साथ, बडो के अरे हिक्मतका साथ त्यो लखन थापाको शालिग हटाएर त्यहाँ पृथ्वीनारायण शाहको शालिग नै स्थापित गरे। पोखराली जनतालाई मुरी मुरी धन्यवाद। पशुपतिनाथले उनीहरूलाई शक्ति दिउन्, त्यो ठिक छ।
होइन, त्यो ठिक छ, यो इतिहास त्यहाँ गए। अब यो इतिहासै भनिराख्ने भने वर्तमान अहिले जुन एउटा जल्दो बल्दो विषय छ, बालेन शाहको विषयमा यहाँले जुन भन्नु ग्रेटर नेपाल उनले राखेर उनले ल्याउन सक्छन् भन्ने कुराहरू गर्नुभयो, दुई तिहाईको सरकार बन्दैछन्, बालेनको जन्म चाहिँ के कारणले भयो होला त नेपाली राजनीतिमा?
बालेन शाह भन्ने मान्छेले चाहिँ मलाई चाहिँ एउटा त्यो अघि भने मैले ग्रेटर नेपाल, विशाल नेपालको जन्म अघि मैले भने त्यो चाहिँ बालेन शाहको नगरपालिकाको अफिसमा राखेको थियो। त्यसो गर्दा मलाई आस्था लाग्यो बालेन शाहको विशाल।
अनि उदय राजनीतिमा यति ठुलो उदय बालेन शाहको हुनुको कारण के हो? केपी ओलीहरूले गरेको विकासको कारणले, केपी ओलीले गरेको विनाशको कारणले?
अब यो चाहिँ केपी ओली, शेरबहादुर देउपा लगायतका व्यक्तिहरूको कुकृत्यको कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भयो र बालेन शाहलाई चाहिँ परिस्थितिले उभ्यायो, रवि लामिछानेलाई उभ्यायो, नयाँ शक्ति खोजिरहेको थियो। त्यसमा पनि बालेन शाह अहिले देशको लागि एउटा सशक्त व्यक्तिको रूपमा आएको छ, उसलाई प्रधानमन्त्री नबनाउन विदेशी षड्यन्त्र पनि लागेको छ। तर बालेन शाह प्रधानमन्त्री हुनुपर्दछ, रवि लामिछानेले बालेन शाहलाई समर्थन गर्नुपर्दछ र बालेन शाहले जब प्रधानमन्त्री हुन्छन् त्यो प्रधानमन्त्री भइसकेपछि शपथ ग्रहणको लगत्तै नेपालको राज संस्थालाई यथावत रूपमा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई नारायणी राजदरबारमा यथावत रूपमा राज सिंहासनमा राख्ने पृथ्वीनारायण शाहका लेको ठुलो प्रयत्नबाट सिर्जित विश्वको एकमात्र हिन्दू अधिराज्यलाई स्थापित गर्ने। संविधानमा त्यो दुईटा कुरा संवैधानिक राजतन्त्र र
जनताको प्रधानमन्त्रीको रूपमा आफू काम गर्ने, राष्ट्र प्रमुखको रूपमा राजालाई नारायणी राख्ने,
गर्ने, राष्ट्र प्रमुखको रूपमा राजालाई नारायणी राजदरबारभित्र राज सिंहासनमा राखेर बालेन शाह प्रधानमन्त्री भएर यो देश चलाउनु पर्छ। यदि बालेन शाहमा मेरो भेट भएको छैन, यो कुरामा चाहिँ मस्तिष्कमा चढेन भने बालेन शाहको भविष्य अन्धकार छ। म बालेन शाहलाई प्रधानमन्त्री होस् भन्ने मान्यता यो पनि हो। तराई बेल्टबाट अहिलेसम्म प्रधानमन्त्री भएको मान्छे चाहिँ हामीले भेटेका छैनौँ। सही व्यक्ति उपयुक्त समयमा अहिले बालेन शाह छ। त्यसैले त्यो पहाडको प्रधानमन्त्री हुने, फलानु हुने फलानु हुने भन्दा पनि मलाई लाग्दछ तराईकै तराई बेल्टबाट चाहिँ बालेन शाह प्रधानमन्त्री हुँदाखेरि चाहिँ
उनीमा देशभक्तिपूर्ण भावना पनि भेटिन्छ, देखिन्छ।
देशभक्तिपूर्ण भावना पनि छ। त्यो भएको हुनाले बालेन शाहलाई म चाहिँ मेरो पुकार छ, उहाँले प्रधानमन्त्री हुनैपर्छ र नेपालको हिन्दू अधिराज्य र राज क्षमता चाहिँ उहाँले चाहिँ स्थापित गर्नैपर्छ, त्यो कुरा छ।
त्यही त, जस्तै प्रधानमन्त्री त प्रचण्ड पनि भए, केपी ओली पनि भए, बाबुराम भट्टराई भए, झलनाथ माधव नेपाल, तपाईँको शेरबहादुर देउपा सबै भए, पटक पटक भए। उनीहरूले चाहिँ देशको पक्षमा काम गर्न सकेनन्। बालेन शाहले सक्लान् त झन् युवाले?
अब बालेन शाह त युवा भन्ने कुरा होइन नि, गर्ने नै युवाले हो। बुढो अब म चाहिँ कति वर्षको भएँ हेर्नुहोस् न, म वयोवृद्ध छु, तैपनि मैले म अहिले 83मा हिँड्दैछु, तर 83 भए पनि मेरो तपाईँको कुनै उमेर बढेको जस्तो मलाई लाग्दैन।
कति वर्ष पुग्नुभयो तपाईँ?
हेर्नुहोस् है, भनेपछि अब बालेन शाह त 35-36 वर्षको मान्छेले यो देश हाँक्न नसक्ने कुरा के छ हेर्नुहोस् है। त्यसैले हामी पनि सहयोग गर्छौँ नि उहाँलाई, उहाँ प्रधानमन्त्री भएपछि।
होइन, बालेन शाहलाई जनताले यो दुई तिहाई, झन्डै नै दुई तिहाईको बहुमत दिनुको कारण के होला? जस्तै एकमा देश विकास गर्न वा
होइन, मान्छेले नयाँ मान्छे खोज्यो, त्यसमा पनि बालेन शाहले चाहिँ नगरपालिकामा साह्रै राम्रो काम गरेको हुनाले त्यसको प्रतिफल यही मान्छे चाहिँ सत्तामा आउनुपर्छ भनेर प्रधानमन्त्री हुनुपर्छ भन्ने चोइस होला जनताको, त्यसैले त भोट हालेनन्।
त्यति मात्रै हो कि जस्तै मानौँ न अब राजा ल्याउँछु भन्नेहरूले पनि कहिले 1 सिट, कहिले 5 सिट, कहिले 14 सिटमा भन्दा खटाउन सकेनन्। अनि अब सडकमा पनि त्यो लेभलको माहौल बनेन। दुई तिहाई बहुमत पुऱ्याएर राजा फालेका थिए, कसैले चाहिँ यो भनेछ भने अनि दुई तिहाई बहुमत पुऱ्याएरै राजा ल्याउनको लागि पनि बालेनलाई जिताएको पनि भन्छन् क्या जनताले।
एउटा कुरा यो राजा आउने कुरा चाहिँ जनताको आकाङ्क्षा र राजा राजसंस्थाप्रतिको जनताको ठुलो चाहना। तपाईँको पोखराबाट राजा चाहिँ नेपालमा यहाँ काठमाडौँभित्र आउँदा जनताको कति थियो जुलुस, कति थियो राजा माग्ने। एयरपोर्टबाट राजा यहाँ आउँदाखेरि कति धेरै मान्छे हुन्छन्, कति 20 लाख भनेपछि त्यो राजामाथिको आस्था जनताको छ।
20 लाख जनता थिए नि।
यो चाहिँ विदेशीको षड्यन्त्रबाट तपाईँको चाहिँ 5 बुँदे सहमति गराएर त्यो 5 बुँदे सहमतिको एउटा धारालाई कटौती गरेर यिनीहरूले चाहिँ गणतन्त्र घोषणा गरे, देशद्रोहीहरूको सत्ता ल्याउनको लागि, देशमा धर्मनिरपेक्ष गणतन्त्र र संघीयता ल्याउनको लागि। जब देशमा गणतन्त्र धर्मनिरपेक्ष संघीयता आयो तब त्यो बेलादेखि नेपाल चाहिँ अन्धकार अवस्थामा छ। अहिले नेपालको अवस्था कस्तो छ भनेर मलाई सोध्नुहोस् न, अन्धकार अवस्थामा छ। कत्रो षड्यन्त्र, तपाईँलाई षड्यन्त्र कस्तो हुन्छ सिआइएको हेर्नुहोस् है। इन्डोनेसियाकी एउटी केटी बाँड भन्ने चिनको माओसेतुङ एकदम सशक्त व्यक्तित्व, राष्ट्रवादी भन्ने मानिएको व्यक्तित्व माओसेतुङ, माओसेतुङको त्यो नर्स रहेछ, त्यो माओसेतुङको सेविकाको रूपमा काम बसी छ, बुझ्नुहोस् त। सेविकाको रूपमा, माओसेतुङको सेविकाको रूपमा चाहिँ त्यो बाँड भन्ने बसी। त्यो बाँड भन्ने चाहिँ मान्छे कति खतरनाक रहेछ भने, तर माओलाई थाहा छैन, उसको बडो प्रभाव पारेको छ माओलाई, सबै माओको आन्तरिक कुरो पनि त्यसले जानिसकी, ऊ सेविका नर्सको रूपमा छ। अब चिन र कोरियाको बिचमा लडाइँ भयो, अमेरिका भनौँ न, अब दक्षिण कोरिया र अमेरिका चिनको बिचमा लडाइँ भयो। लडाइँ हुँदै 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 चाइनिज फौज चाहिँ यालु नदीसम्म पुग्यो कोरियाको सिमानामा, बुझ्नुभयो। त्यो माओको नर्सले त उहाँ अमेरिकन एजेन्ट रहेछ सिआइए, त्यसले त उहाँ कोरियाको कमान्डरलाई भनी अब माओका फौज यालु नदीमा आइरहेका छन्, तपाईँहरूलाई यही सन्देश दिएको छु भनेर यसले भनिदिए। अनि भनेपछि माओका मान्छे गरेर दक्षिण कोरिया हान्न गएका थिए नि, उता दक्षिण कोरियाका फौजले बरर यालु नदीमा पुगेपछि बन्दुक बसाएपछि कैयौँ चाइनिज सेना पनि मरे, माओको जेठो छोरो पनि त्यहीँ मारियो। भनेपछि सिआइएको षड्यन्त्र कत्रो हुँदो रहेछ भन्नुहोस् त। माओको नर्स भएर बसेकी
नेपालमा त्यो सम्भावना छ, नेपालमा त्यो सम्भावना छ सिआइएको त्यो षड्यन्त्र?
सिआइए र रले गर्दा त नेपालको यो परिस्थिति छ त। अहिले अब मोदीले आयो, ऊ त हाम्रो सकारात्मक छ भने त नरेन्द्र मोदी त के भन्छ भने यो के अरे भारतलाई चाहिँ बृहत भारत बनाउनको लागि यो सारा यस क्षेत्रका राज्यहरूलाई एकीकरण गरौँ भनेर भन्छ। मैले त उसलाई चाहिँ एउटा ऱ्याबिड डगको संज्ञा दिएँ। एउटा स्वतन्त्र राज्य, भारतको कुनै अस्तित्वै थिएन जमानामा, त्यो जो अस्तित्व नभएको बेलामा देवभूमि नेपालको सिर्जना भएको थियो। त्यो नेपाल भन्ने सम्पूर्ण देवताको स्थल हो भने पशुपतिनाथको क्षेत्र हो। नरेन्द्र मोदी आएर यहाँ पनि त मुक्तिनाथ घुमे, दामोदर कुण्डमा गएर चाहिँ नुहाएर आएर उनले पनि नरेन्द्र मोदी दामोदर लास भन्छन् भने त्यो मान्छेले आज मस्तिष्क खलबलिएर उनले चाहिँ आएर चाहिँ यो भूभागलाई चाहिँ यो बर्मा, के अरे सिङ्गापुर, के अरे श्रीलङ्का लगायत नेपाल, पाकिस्तान सबै एकै बनाउने, बृहत भारत बनाउने भन्ने कल्पना गर्ने कुरा गरेको छ।
श्रीलङ्काहरू, बङ्गलादेश, त्यो भिडियोलाई त फेक भिडियो भनिरहेछ नि त अहिले।
यदि त्यो फेक हो भने त केही छैन, साँच्चै हो भने त नरेन्द्र मोदीको अन्तिम भने चाहिँ उनको चाहिँ अन्तिम भने चाहिँ अस्त्र भनेकै, उनको हत्याको अस्त्र भनेकै यही हो। उनले यस्तो नराम्रो कुरा बोलेकाले उनले उनको असफलताको चिन्ह यही छ।
त्यो भिडियोलाई फेक भिडियो भनेका छन्, त्यो डिफेक भइसक्यो त्यो भिडियो।
ठिक छ, त्यो कुरा छ। त्यसैले यो हाम्रो देश सुरक्षित गर्नको लागि नेपालमा एक राज संस्था र हिन्दू अधिराज्य, चीन उत्तर दक्षिण भारतको बिचमा अवस्थित नेपाल, हेर्नुहोस् है, यसमा के छ भने यो राज संस्था भने कस्तो चिज हो भने यो एटम बम हो। यहाँ कसैले यसलाई छुन सक्दैनन्, कसैले छोयो भने त्यसको चाहिँ सिधै हार हुन्छ।
त्यही त नेपालमा राज संस्था आइसकेपछि
त्यति ठुलो शक्ति छ। र पशुपतिनाथको देश राजाको त राजाको शक्ति यति ठुलो छ जुन राजा चाहिँ भारतका कैयौँ मन्दिरमा राजा नेपालको राजा नगइकन त्यहाँको पूजा गर्न पुजारी पूजा गर्न कसैले पाउँदैनन्।
नेपालको राजाहरूको
कैयौँचोटि नेपालका राजाहरू गएर राजा ज्ञानेन्द्र पनि दक्षिण भारतका मन्दिरमा गएर कैयौँचोटि दर्शन गरेर आउनुभएको छ। अरूले दर्शन गर्ने भित्र गएर पूजा गर्ने पाउँदैन भने भारतका कैयौँ मन्दिर धामहरूमा पूजाआजाको अधिकार पनि नेपालको राजाको छ। भनेपछि योभन्दा ठुलो कुरा के हो भनेपछि नेपालमा राजा भने कस्तो भने एउटा ठुलो शक्ति हो, यसलाई कसैले छोयो भने त्यसको नाश हुन्छ।
बाटो के होला? जस्तै बालेन शाहले राजा ल्याए बोके, तपाईँको सुझाव माने, जनताको सुझाव माने, ल्याउने बाटो चाहिँ के होला त?
बाटो ल्याउने के हो भने आवश्यकता नै आवश्यकताको जननी। अब नेपालमा चाहिँ के छ भने अत्यन्त मान्छेमा साह्रो असन्तुष्ट छ, मान्छेमा यति महँगी छ, यति भ्रष्टाचार बढेको छ, यति अत्याचार छ। यहाँका अहिले सत्तासीनहरूको कारणले नेपाल एकदमै विखण्डित अवस्थामा पुगिसकेको छ। एक मधेस एक प्रदेशको नारा दिन्छन् तराई टुक्री आएर खानालाई। भनेपछि यति यो हदबाट मुक्त हुनको लागि राष्ट्रको एकमात्र मेयोको रूपमा अवस्थित राज संस्था हाम्रो अत्यन्त आवश्यक शक्ति हो। त्यो चाहिँ स्थापित गर्न नेपाली जनताको त चाहना छँदैछ, आवश्यकता नै आवश्यकताको जननी। अब मलाई लाग्दछ चाँडोभन्दा चाँडो,
त्यसमा त अब राजसंस्था विरुद्ध लागेका शक्तिहरू जुन अहिले हारेका छन् र प्रचण्ड ओली देउबाहरू त प्रायः सबै हार्यो नि त, काङ्ग्रेस एमाले माओवादी त लौ लौ बढार्यो नि त यो चुनावले, नसोचेको मत त ल्यायो नि।
अब मलाई लाग्दछ यो ओली फोली यिनीहरू जति छन् नि, प्रचण्ड शेरबहादुर यिनीहरू भने चाहिँ मस्तिष्क बिनाका विदेशीले चलाएका मान्छे हुन्। अब यिनीहरू पनि थाकिसके, यिनीहरू थाके। अब नेपालमा चाहिँ एक मात्र कुरा के हो भने नि हामीले ठुलो गल्ती गऱ्यौँ, नेपालमा राज संस्था चाहिँ स्थापित हुनुपर्छ भनेर कुरा बोल्छन् जस्तो मलाई लाग्छ। बोलेनन् भने
यिनीहरूले बोलेको कुनै तुक छ र?
होइन, एउटा कुरा यिनीहरूको अब हार त्यसै पनि भइसक्यो, यिनीहरू उठ्न पनि सक्दैनन् राजनीतिक हिसाबमा, राष्ट्रिय हिसाबमा यिनीहरूले
हिजो बालेनलाई रविलाई तपाईँको जेलै हाल्न पनि, रविलाई त जेलै हालेका हुन्, बालेनलाई पनि तपाईँको महानगरमा काम गर्न नदिन कुनै पनि कसर बाँकी नराखेका यिनीहरूले।
नरहेको
अब बालेन दुई तिहाईको प्रधानमन्त्री भयो भने बाँकी राख्ला त, किनकि भ्रष्टाचारकै कुराहरू गर्ने हो भने त दर्जनौँ फाइलहरू छन् यिनीहरूको,
होइन। यो त भ्रष्टाचारको कुरा बालेन प्रधानमन्त्री भएको हप्ता दिनभित्रमा यिनीहरू चाहिँ जेलमा पर्छन् सबै।
सबै को को पर्छन्?
केपी ओली, शेरबहादुर देउपा लगायतका यी भ्रष्ट जति छन् नि, प्रचण्ड, यिनीहरू जति छन् नि, यिनीहरूको स्वदेश र विदेशमा जति पैसा यिनीहरूले लुकाएको छ, यिनीहरूको जमिन जहाँ जति छ त्यो राष्ट्रको सम्पत्ति चाहिँ सबै सम्पत्ति राष्ट्रियकरण गर्नुपर्दछ।
प्रचण्ड बिर्सिनु नाम गर्छ अनि जेल पनि हाल्छ बालेनले।
यिनीहरूलाई जेलमा पनि हाल्नुपर्छ। बालेनले त्यो नगर्ने हो भने त बालेन आउनुको कुनै आवश्यकता र औचित्य नै भएन नि। त्यसैले नेपालमा
जस्तै तपाईँले एक नम्बरमा भन्नुभयो बालेनलाई ग्रेटर नेपालको जुन छ त्यसको सुरुवात गर्ने, त्यो गर्नलाई सबभन्दा पहिले राजालाई उनको अधिकार दिने, राजालाई नारायणी राख्ने, आफू बालुवाटार बस्ने।
एक त्यो चाहिँ दिने
दोस्रो ग्रेटर नेपालको लागि पहल कदमी सुरु गरिहाल्ने, माग गर्ने होइन, अन्तर्राष्ट्रिय अदालत जाने तपाईँको कुरा अनुसार।
सुरु गरिहाल्ने,
तेस्रोमा चाहिँ यो देशका धमिराहरू जो भ्रष्टाचारी थिए, नामै लिनु भने तपाईँले ओली देउबा प्रचण्ड भनेर यिनीहरू सबैलाई जेलै हाल्ने, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर।
जेलै हाल्ने। अब यो फणेन्द्र नेपाल भन्ने एउटा सशक्त देशभक्त मान्छे, उनले चाहिँ टिस्टा र काङ्गला फिर्ता गराउनको लागि बडो ठुलो प्रयत्न गरेका छन् र उनीले चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घमा पनि निवेदन हालिसकेका छन्। भनेपछि यो हाम्रो अधिकारको कुरा हो। त्यो जुन फिर्ता पाउने, त्यो फिर्ता नपाउने कुनै कारण छैन। बेवारिसी भएको भएर बसेर रहेको जमिन संयुक्त राष्ट्रले किन हामीलाई उपलब्ध गराउँदैन? यसमा त कुनै शक्ति लागेर पनि सम्भव हुँदैन। त्यसैले हामीलाई यो कुरा चाहिँ अत्यन्त आवश्यक छ। त्यो पनि टिस्टा र काङ्गला चाहिँ हाम्रो फिर्ता हुनैपर्छ, यथाशक्य फिर्ता हुनुपर्छ। भनेपछि तपाईँको
अरू के के गर्नुपर्नेछ बालेनले? किनकि अब त्यो निकट हप्ता दिनभित्र उनले शपथ खाँदैछन्। फेरि बालेन त धार्मिक पनि रहेछ नि, जस्तै तपाईँको सायद हेर्दैछन् रे शपथ कहिले खाने भनेर, दुई चार दिन ढिलो भयो फरक परेन, तर सायद हेरेरै शपथ प्रधानमन्त्रीको शपथ लिने तयारीमा छन्।
होइन, त्यो राम्रो हो। उनी चाहिँ प्रधानमन्त्री भएर मैले अघि भनेका जति कुरा छन् त्यो सफा एकदम सुदृढ तरिकाले खुट्टा दह्रो राखेर खुट्टा नकमाइकन उनले चाहिँ गर्नुपर्छ। त्यस्तै किसिमका मन्त्रीमण्डलहरू पनि अब अहिले एउटा कुरा छ, संसद भएका मान्छेले मन्त्री हुन पाउँदैन भनेको छ। त्यो संसद भएको मान्छे मध्येकाबाट पनि ल्याउनै पर्छ, राम्रो मान्छे बाहिरबाट पनि ल्याउने।
राम्रो राम्रो त्यसबाट पनि ल्याउने, त्यसभन्दा बाहिर रहेका पनि राम्रो ल्याउने।
त्यसो त संसद भएकै मान्छे चाहिँ नल्याउने भन्ने कुरा नगर्नु।
राजा महेन्द्रले पनि त्यसै गर्थे होइन, राजा महेन्द्रकै बाटोमा छन् भन्छ क्या बालेन शाह।
र राजा महेन्द्र नभएको भए पृथ्वीनारायण शाहले एकीकृत गरेको नेपालको सार्वभौम सत्ता बाँच्दैन थियो। त्यो सार्वभौम सत्ता सम्पन्न हिन्दू अधिराज्यलाई कायम राख्न बालेनले राजा महेन्द्रको फुटप्रिन्ट पछ्याउनु पनि पर्छ। एउटा राजा महेन्द्रको विचारलाई,
महेन्द्र डक्ट्रिन पछ्याउनु पर्छ,
उनको सिद्धान्तलाई लिनु पर्यो।
त्यही लिइरहेको छ भन्छन् नि विशेषकरले।
त्यो उसले लिन खोजेको छ भने नेपालमा चाहिँ तमाम शक्ति जनताले साथ दिने, तमाम व्यक्ति राजनीतिज्ञहरूले पनि साथ दिन्छन् यहाँ, त्यो कुरा छ।
ड्रेसअपदेखि लिएर भाषण पनि कम
त्यसो भएको हुनाले
आफ्नो राजनीतिक भविष्य लामो राख्न पनि राजा ल्याउनु पर्यो, हिन्दू अधिराज्य ल्याउनु पर्यो, ग्रेटर नेपालको पहल कदमी गर्नु पर्यो।
ल्याउनु पर्यो। र खास गरेर बालेन शाहले यो तिनवटा चिज सम्झिनु पर्यो, नेपालको राष्ट्रियता, नेपालको राजतन्त्र र नेपालको हिन्दू अधिराज्यलाई समन्वय र सन्तुलन गरेर चलाउने क्षमता बालेन शाहमा हुनुपर्छ। यो महान कुरा छ यो।
हुन्छ दिलराज सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
ल, धेरै धन्यवाद छ।